नमस्ते, म सङ्गीत मगर। यति बेला खेल मैदान बिरबास खेल मैदानबाट हामी यो भिडियो अपलोड गर्दैछौँ। यति बेला आँपचौर भलिबल सङ्घ भर्सेस थ्री स्टार रायमाझी बिच हुन गइराखेको छ। यो खेल एकदम बवाल हुनेछ साथीहरू।
यो खेल सेमिफाइनलको खेल रहनेछ, जसमा हामी बेस्ट अफ थ्री
न्यू राइजिङ बिरबास क्लबको छैटौँ वार्षिक उत्सवको अवसरमा पुरुषतर्फको आजको खेल, आजको दिनको यो खेल निकै रोमाञ्चक हुनेछ भन्ने हामीलाई लागेको छ साथीहरू, है त।
को खेल सञ्चालन गर्न गइरहेको छौँ। यसमा बेस्ट अफ थ्रीले छैटौँ वार्षिक ग्रान्ड फिनालेमा प्रवेश गर्नेछ।
कमेन्ट गर्नुपर्छ है।
अबको गेम भनेको सबै झकाझक वाला छन् है। ल को कसको फ्यानहरू हुनुहुन्छ यहाँ? ट्याक्क ट्याक्क कमेन्टमा ट्याक्क ट्याक्क लेखौँ त। आँपचौर भर्सेस घुन्धारा, आँपचौर भर्सेस घुन्धारा भन्दै थ्री स्टार भर्सेस आँपचौर लेखिदिनुहोस् त। Let's go.
रायमाझी टु थ्री स्टारको लिबेरोको प्रवेश भइसकेको छ, जर्सी नम्बर 6। यसै गरी सेमिफाइनलको पहिलो सर्भिस गर्दै जर्सी नम्बर 2 सेटर थ्री स्टारका र पहिलो सर्भिस लक्की सर्भिस
यो सर्भिस लगाइसक्यो साथीहरू। पहिलो सर्भिस निकै एकदम दमदार थियो साथीहरू। नम्बर 1-0 है।
अथवा good service, jersey number 2 three star Raimajhi 1-0।
यो नम्बर ल्याउन सफल थ्री स्टार रायमाझीले एक नम्बर लिइसकेको छ साथीहरू। अब त्यो रिसिभमा छ आँपचौर। अब हेर्न सक्छ त्यो क्विक स्पाइकलाई क्लब झ्याप पारिसकेका छन्। त्यो फेरि एउटा अवसर हुनसक्छ सेन्चुरीको। यो यसलाई पनि एउटा अवसर बन्न सक्थ्यो, तर जालीले छेकिदिएको छ। उसको फाइदा आँपचौरलाई।
प्रेसिङमा गरम थियो भने हाम्रो नेटमा पुग्यो।
नम्बर 1 बराबर।
त्यसै गरी आप्चरले पनि खाता खोल्न सफल भएको छ, 1 इक्वल।
यो बल लागिसकेको छ साथीहरू। त्यो 2-1 सुस्त सुस्तवाला थियो स्पाइक, तर पनि त्यो भाग्यमा स्पाइक बन्न सक्छ।
उत्कृष्ट प्रेसिङ स्पाइक रहेको थियो त्यहाँनिर
र अब स्पाइक हेर्न सक्छौँ।
रायमाझीका खेलाडीद्वारा। यसै गरी स्कोर रहेको छ 2-1।
रिसिभमा उमेश सेन्चुरी, त उमेशकै स्पाइक आउनेछ होला, तर एरोप्लेन स्पाइक थियो साथीहरू। स्पाइक बाहिरिएको छ साथीहरू यति बेला।
जर्सी नम्बर 9द्वारा आउट स्पाइक
अङ्क 3-1। स्पाइक चाहिँ बाहिरिसकेको छ।
3-1।
त्यो आत्तिनु पर्ने अवस्था छैन साथीहरू। अब त्यो फेरि पनि लगातार उमेशलाई, तर उमेशले आउट गरिसकेका छन्।
अहिले जर्सी नम्बर 9
अङ्क 2-3 है साथीहरू, 2-3।
ब्रेकआउट गराउन सफल, 2-3, 2-3
त्यो चर्चित अनुहारलाई हामी यो स्क्रिनमा देख्न सक्छौँ साथीहरू। सर्भिसमा उमेश सेन्चुरी, त्यो सर्भिस जालले छेकिदिएको छ।
on the net.
त्यो विपक्षलाई फाइदा मिलेको छ।
Raimajhi three स्टारलाई 4-2।
अङ्क 4-2, 4-2। यो क्विक स्पाइक तर त्यति शानदार बन्न सकेन साथीहरू।
चान्स बल आप्चरलाई र
ओए नेट समातिरहेका छन्।
जर्सी नम्बर 7 आप्चरका खेलाडीद्वारा नेट टच हुन पुग्यो अथवा फाउल हुन पुग्यो।
आहा, अङ्क 5-2, 5-2।
त्यसको फाइदा रायमाझी थ्री स्टारलाई। निकै तातेको अवस्था रहेको छ।
यो थ्री स्टार रायमाझी अहिले सुरुवाती अङ्क चरण अगाडि आइरहेको छ, तर बिराइसकेका छन् अङ्क।
सुरुबाट नै खेल निकै जोस र ऊर्जातिर खेल सञ्चालन भइरहेको हामी देख्न सक्छौँ।
त्यो पनि बिर्सिसक्यो साथीहरू। अब हेर्न सक्छ बल हावामा छ, तर उमेशको हातमा बल।
दुवै टिमले आफ्नो बेस्ट गेम प्ले प्रदर्शन गरिरहेको देख्न सक्छौँ अथवा
यो स्पाइक पुनः लागिरहेको छ साथीहरू। अङ्क 6-2।
फाइनलको लागि तयारी गर्दै सेमिफाइनलमा
यो पहिलो खेलको पहिलो टाइम आउट लिइसकेका छन्। यो रमाइलो खेल साथीहरू, कमेन्ट गर्नुहोस् है त साथीहरू।
प्रतिस्पर्धा गर्दै। यसै गरी फर्स्ट सेटको पहिलो टेक्निकल टाइम आउटको माग गर्दै आफ्नो
यो स्टेडियममा दर्शकहरूलाई हेर्न सक्नुहुन्छ यहाँहरूले बबाल। साथी टाइम आउट सकिसकेको छ यति बेला।
टाइम आउट पनि सकिसकेको छ। खेल पुनः सञ्चालन हामी देख्न सक्छौँ। उत्तर स्पाइक, उत्कृष्ट स्पाइक,
बबाल स्पाइक आयो साथीहरू यार, लक्ष्मण सुनारको। त्यो जर्सी नम्बर 7 लगाएका छन् उनले।
जर्सी नम्बर 7 ओभर स्पाइकर आप्चरका खेलाडी।
3-6।
3-6 को अवस्था रहेको छ, 3-6।
ऊ हानिदिएका छन् यार, फरिदिएका छन्, पुरा जमिनी धस्केको साथीहरू।
पुनः ओपन स्पाइक ब्याक साइडबाट जर्सी नम्बर 6।
नम्बर
दुवै टिमबाट कडा प्रहारहरू हामी लगातार देख्न सक्छौँ।
7-3। यो स्पाइक त लिब्रोले रिसिभ गर्नुपर्ने थियो, यति इजी बल थियो।
उत्कृष्ट प्लेसिङ ओभर the block रहेको थियो जर्सी नम्बर 7।
नम्बर 4-7।
निकै उत्कृष्ट खेलाडी हुनुहुन्छ उहाँ आप्चरका खेलाडी।
सबै पिच सबै हो। भेन्च के अरे।
4-7 रहेको छ स्कोर।
यो पनि लागिसकेको छ।
पुनः
नम्बर 8-4।
चिट र ट्याग गर्दै over the block jersey number 1
कति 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 गेम
रायमाझीका खेलाडी।
यो दोस्रो गेम हो,
8-4।
पहिलो गेम हाम्रो वीरवासी जितिसक्यो।
चान्स बल आप्चरलाई।
ओ दिएका छन्,
सेटिङ बल थियो अथवा सेटिङ बल थियो भने
त्यो फकाइ फकाइदिएका थिए साथीहरू।
र यसै गरी रेफरीबाट बलको सङ्केत थियो र नम्बर भने आप्चरलाई 5-8।
नम्बर 5-8 है साथीहरू। ओ
क्विक स्पाइकर जर्सी नम्बर 1 रायमाझी ग्रुपका
त्यो तातिरहेको छ यति बेलामा। नम्बर 9-5।
र एक्सचेन्ज हुन सफल। यसै गरी स्कोर छ 9-5।
यो विजयबाट छिराइदिएका छन् यार उमेश सेन्चुरीले। त्यो इजी थियो बल।
आप्चरका खेलाडी ओपन स्पाइकर जर्सी नम्बर 9 द्वारा पनि उत्कृष्ट स्पाइक र पुनः एक नम्बर एड गर्दै आप्चर 6-9को अवस्था रहेको छ।
6-9।
मौसमले साथ दिन्छ है, मौसमले त आज त यस्तो दामी साथ दिन्छ कि भन्न सकिन्न कि।
अङ्क तालिकामा अङ्क लगातार थपिरहेको छ यति बेला थ्री स्टार रायमाझीले।
सेकेन्ड बल रिसिभ हुन असफल अथवा डिफेन्स हुन असफल।
नम्बर 10-6।
नम्बर पुनः अङ्क थप गर्दै रायमाझी ग्रुप 10-6।
यो राम्रो आउन सकिरहेको छैन, तर खराब झ्याप परिसकेको थियो, तर आउटलाइन दिएका छन्।
कडा स्पाइक थियो, ब्लकआउट थियो त्यहाँनिर जर्सी नम्बर 9 द्वारा।
अङ्क 7-10।
7-10 भने मात्र 3 नम्बरले पछाडि आप्चोर भने पुनः अङ्क थप गर्ने क्रममै देख्न सक्छौँ रायमाझी ग्रुपलाई।
ओ
फर्स्ट बल थियो त्यहाँनिर र बल
नम्बर 11-7 लगातार तातिरहेको छ यार।
कट्न असफल अथवा आफ्नै कोर्टमा खस्न सफल र विपक्षी टिमको खातामा एक नम्बर जोड्न सफल। यसै गरी स्कोर रहेको छ 11-7।
ओ
उत्कृष्ट स्पाइक त्यहाँनिर मिड सेक्सनबाट जर्सी नम्बर 14 मिडल स्पाइकर अथवा मिडल ब्लकर भन्न सक्छौँ।
त्यहीँ दिएका छन् यार।
8-11को अवस्था रहेको छ। प्लेसिङ रहेको थियो
नम्बर 12-8, 12-8 साथीहरू नम्बर।
तर थोरै रेखाभन्दा बाहिर नै पुग्यो अथवा आउट हुन पुग्यो।
यो चरणमा भने आफूलाई सेभ गरिरहेको छ यति बेला थ्री स्टार रायमाझी।
फाइदा पुनः रायमाझीलाई 12-8।
अङ्क तालिकामा अङ्कलाई प्लस पनि गरिरहेको छ लगातार।
ओपन स्पाइक
उडी उडी लिएका छन्। आहा,
डिफेन्समा परिवर्तन भएको थियो र
तर बल इन भएको छ साथीहरू।
काउन्टर एट्याक थियो
लगातार अङ्क तालिकामा अङ्क प्लस पनि गरिरहेका छन्। नम्बर 13-8, नम्बर 13-8।
रायमाझी ग्रुपबाट। ओपन स्पाइक रहेको थियो भने अपोनेन्ट टिमको कोर्टमा बल खस्न सफल भएको थियो।
यहाँहरूले साइज मिलाएर हेर्न सक्नुहुन्छ।
यसै गरी 13-8 रहेको छ।
इस दिएका छन्, सिधा दिएका छन् साथीहरू।
ब्याक साइडबाट जर्सी नम्बर 11द्वारा ओपन स्पाइक रहेको थियो।
9-13, 9-13।
स्कोर रहेको छ 9-13।
यहाँहरूले साइज मिलाएर हेर्नुपर्ने हुन्छ, क्वालिटी मिलाएर हेर्नु होला साथीहरू है त।
ओहो, काटेछ।
धार्मिक साथहरू देख्न पाइरहेको छु।
जित्यो खाली पेट।
तर यो करब झ्याप लगाइदिएका छन्, उत्कृष्ट ब्लक थियो साथीहरू।
उत्कृष्ट ब्लकिङ रहेको थियो यहाँनिर जर्सी नम्बर 7।
नम्बर 10-13, 3 नम्बरको अन्तर छ यति बेला स्कोर बोर्डमा।
10-13 रहेको छ।
लच्छुको बल्ल परेन।
यो पुनः मिलाएका छन् फेरि 1 दिए 1 आयो साथीहरू।
पुनः अङ्क थप गर्दै रामाजी ग्रुप। यसै गरी कन्टिन्यू
नम्बर 15-10, 5 अङ्कको अन्तरमा फेरि पनि खेल।
सर्भिस गर्दै रामाजी ग्रुप 15-10। 5 नम्बरको अन्त देख्न सक्छौँ अथवा 5 नम्बरको अघिपछि देख्न सक्छौँ दुवै टिमलाई।
यो बल त्यहीँ झारिदिएका छन् यार।
उत्कृष्ट स्पाइक थियो त्यहाँनिर मिडल स्पाइकर अथवा बिट्विन the block रहेको थियो।
नम्बर 11-15, 11-15।
11-15।
हो
पुनः उत्कृष्ट स्पाइक
16-11।
रामाजीका खेलाडी अथवा क्विक स्पाइकरबाट दुवै टिमको क्विक स्पाइकर उत्कृष्ट प्रदर्शन देखाइरहनु भएको छ भने पुनः उत्कृष्ट स्पाइक रहेको थियो।
ओहो खतरा खतरा आयो साथीहरू यार।
उत्कृष्ट डिफेन्स अथवा खेल प्रदर्शन जर्सी नम्बर 4 र ओपन स्पाइकको तयारीमा उत्कृष्ट घातक वाइड स्पाइक।
ओ का दिएका छन् साथीहरू, डाँडै कटाइदिएका छन् साथीहरू यार, डाँडै कटाइदिएका छन् यार।
सबै हल्लिँदा के हेर्छ यार,
त्यो स्पाइक यार धारिलो थियो साथीहरू यार, कडा थियो स्पाइक यार।
कृपया खेलाडी मित्रहरू आफ्नो अनुशासन पनि
17-11। स्पाइक त निकै धारिलो थियो साथीहरू यार।
देखाइदिनु म अनुरोध गर्दछु।
सबै झुन्डिएको यार।
ओ करब झ्याप 18-11।
उत्कृष्ट ब्लक लगातार कन्टिन्यू बारम्बार आफ्नो खातामा नम्बर एड गर्दै रामाजी ग्रुप 18-11को अवस्था रहेको थियो भने पुनः आँपचौरलाई समस्यामा देख्न सक्छौँ र आँपचौर भलिबलले
यो सेटको टाइम सकिसकेको छ। टाइम अन्तिम टाइम आउट लिएका छन् आँपचौरले साथीहरू है त। त्यो चर्चित अनुहार उमेश सेन्चुरी लक्ष्मण सुनारलाई पनि उहाँहरूले चाहिँ थकाइरहेका छन् यति बेला। अङ्क तालिका हेर्न सक्नुहुन्छ 11-18।
आफ्नो पहिलो सेटको दोस्रो प्रतियोगितामा कृपया गरिसकेको छ।
दर्शकहरू हेर्न सक्नुहुन्छ पुरा भरिरहेको छ है।
देख्न सक्छौँ खेलमा कडा प्रदर्शन गर्दै रामाजी ग्रुप।
यो 11-18, 18-11 को अङ्क यति बेला चलिरहेको छ साथीहरू। के भन्न सकिन्न साथीहरू, तर पनि अङ्क तालिकामा 3 स्टार रायमाझी अगाडि बढिरहेको छ र यो सर्भिस अझै पनि लागिरहेको छ।
ओपन स्पाइक डिफेन्स
त्यो स्पाइक ला यो इजी बल लागिरहेको छ।
र त्यहाँनिर सेकेन्ड बल अथवा सेटिङ बल क्रस हुन पुगेको थियो र अनफर्चुनेटली अपोनेन्ट टिमको गोदमा खस्न सफल भयो र 19-11, 19-11को अवस्था रहेको छ।
19-11, 19-11 है साथीहरू अङ्क।
अब भने आँपचौरलाई निकै सङ्घर्ष गर्नुपर्नेछ। रामाजीले
ओए
लिड दिएको अवस्था रहेको छ र पुनः मिड सेक्सनबाट जर्सी नम्बर 8द्वारा पुनः उत्कृष्ट स्पाइक र 12-19को अवस्था रहेको छ स्कोर अवस्था।
के 12-19 अङ्क, तर सेभ गरिरहेको छ आफूलाई। 3 स्टार रायमाझी यति बेला आफूलाई अब्बल ठानिरहेको छ र यो बल त्यति राम्रो उठ्न सकेन। यो बल राम्रो उठाउनु पर्ने थियो। ए करब झ्याप भइसकेको छ साथीहरू।
वाइड स्पाइक कडा जर्सी नम्बर 9 उत्कृष्ट वाइड स्पाइक थियो अहिले भने
ओपन स्पाइक उडेर दिएका छन्, ओपन स्पाइक। 20-12। क्या अङ्क साथीहरू यति बेला यार, क्या जमिरहेको छ खेल, क्या लगातार दिइरहेका छन्।
अहिलेसम्मको उत्कृष्ट वाइड स्पाइक देख्न सक्छौँ यो खेलको अथवा पहिलो सेटको रामाजी ग्रुपद्वारा। 20-12।
ऋषिले हानेको त
पुनः ब्लक आउट गराउन सफल जर्सी नम्बर 9 आँपचौरका खेलाडी।
ब्लक आउट, ब्लक चिरिदिएका छन्। अङ्क 13-20।
13-20।
फेरि पनि ब्लक आउट गराएका छन्।
पुनः ब्लक आउट 14-20।
14-20 को अवस्था साथीहरू।
यस्तै ब्लक आउट यस्तै स्पाइक्सले गर्ने भने पक्कै पनि बराबरीमा ल्याउन सफल हुनेछ आँपचौर भलिबल।
अङ्क दूरी घटाइरहेको छ यति बेला।
र पुनः चान्स बल उत्कृष्ट ब्लक, उत्कृष्ट ब्लक रहेको थियो 15-20।
करब ज्याप गरेको साथीहरू यति बेला 15-20 को अवस्थामा यति बेला टाइम आउट लिएका छन् 3 स्टार रायमाझीले।
अब मात्र 5 नम्बरले पछाडि आँपचौर भलिबल।
धेरै मिस गर्यो नि। यति यो बुढाहरूको
16-20।
रिसिभ
हाम्रो केटाहरूको खेलाएपछि यो चाहिँ
त्यति राम्रो थिएन।
त्यसको फाइदा उठाउँदै आँपचौर भलिबल 16-20, अब पनि मात्र 4 नम्बर पछाडि।
क्या पावर दिएका छन् यार, पड्किने गरी दिएका छन्।
पुनः आफ्नो टिमलाई, आफ्नो
सबै यही
17-20,
क्लबलाई कन्टिन्यू नम्बर एड गर्ने जर्सी नम्बर 9,
17-20 को अवस्थामा यति बेला अङ्क।
निकै एक्सपिरियन्स प्लेयर जर्सी नम्बर 9।
ओए
अहिले मिड सेक्सनबाट रामाजीका खेलाडी जर्सी नम्बर 8
क्या दिएका छन् यार, 21-17। क्या स्पाइक थियो साथीहरू,
उत्कृष्ट स्पाइक रहेको थियो। 21-17।
तर यो बल त्यति
यो उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 द्वारा ओपन स्पाइक रहेको थियो।
थिएन, जालीमा लगाइसकेको थियो। अङ्क 22-17। फेरि आफूलाई अब्बल ठानिरहेको छ थ्री स्टार रायमाझी थ्री स्टार 22-17।
खेलमा मजबुत पकड गर्दै रामाजी ग्रुप 22-17 को अवस्था रहेको छ।
ओ
कडा ओपन स्पाइक थियो। 18-22।
18-22।
यो हानेको नि मिल्छ कि लेभल आउँछ है।
पहिलो सेटको अन्तिम चरणतिर आइसकेको छ खेल। अब हेरौँ अन्तिम चरणतिर कसले कसलाई लपेट्ने हो, कति बेला लपेट्ने हो, त्यो खेलको अन्तिम चरणतिर थाहा हुन्छ। र आउट स्पाइक रहेको थियो अहिले भने 19-22,
ब्लकआउट साथीहरू यति बेला 19-22। यति बेला आँपचौर
19-22 को अवस्था रहेको छ।
थिएन कहाँ थियो
19, थ्री स्टार रायमाझी 22 रहेको छ साथीहरू अङ्क
तल किन थिएन कहाँ भुइँमा
ओपन स्पाइक र डिफेन्समा परिवर्तन भएको छ। पुनः यताबाट पनि ओपन स्पाइक रहेको थियो भने ब्लक आउट हुन सफल भएको थियो अथवा रिसिभमा सफल।
20-22, 2 अङ्कको अन्तरमा खेल अगाडि बढिरहेको छ यति बेला।
अहिले पनि मात्र 2 नम्बरले पछाडि आँपचौर खेल तातिरहेको अवस्था देख्न सक्छौँ। सर्भिस, रिसिभ, स्पाइक, चान्स भयो रामेजीलाई।
ब्याक
ओपन स्पाइक कडा
23-20, 23-20,
डिफेन्समा असफल अथवा बल गर्दा सफल। 23-20, 23-20।
अङ्क 21-23।
रेफ्रीबाट एउटा ओल्ड एजको इसारा।
बिस्तारै कमब्याक गर्ने त्यो अवसरमा छ साथीहरू यति बेला आँपचौर, तर त्यो अवसर दिइरहेको छैन यति बेला थ्री स्टार रायमाझी क्लबले।
21-23। जर्सी नम्बर 9 बाहिर सर्भिसमा हुनुहुन्छ भने जर्सी नम्बर 7 भित्र। अब हेरौँ जर्सी नम्बर 7 ले खेलमा कति कमब्याक गर्नुहुन्छ आँपचौरका खेलाडी। पुनः चान्स भयो रामेजीलाई। ब्याक साइड आउट,
यो बल बहुत मिस्टेक, बहुत मिस्टेक साथीहरू।
आउट हुन पुग्यो। 22-23, 22-23।
22-23
अब भने मात्र एक नम्बरले पछाडि आँपचौर
यो मिस्टेक थियो साथीहरू। टाइम आउट साथीहरू
5, 6, 7 नम्बरले पछाडि रहेको थियो आँपचौर भने
यति बेला 23-22 को अवस्थामा टाइम आउट साथीहरू।
नम्बरले अग्रता लिइरहेको थियो अवस्था रहेको थियो खेलाडी भने भेट्टाइसकेको छ आँपचौरले।
22-23 को अवस्थामा यति बेला खेल सुरुवात भइरहेको छ साथीहरू र यो खेल कम्पिटिसन छ साथीहरू। यति बेला उमेश सेन्चुरी है त्यो साथीहरू सर्भिसमा
22-23, 22-23। ओपन स्पाइक र उत्कृष्ट स्पाइक जर्सी नम्बर 9।
त्यो स्पाइक दिनुपर्ने थियो, दामी स्पाइक आइसकेको थियो।
अब मात्र एउटा ओपन स्पाइक अथवा एउटा चेन्जको आवश्यकता।
24-22 अन्तिम अङ्क थ्री स्टार रायमाझीलाई अन्तिम अङ्क छ साथीहरू।
सेट पोइन्ट गराउन सफल रामाझी। सेट पोइन्ट 22 र बराबरीमा मिलाउन दुईवटा चेन्जको आवश्यकता। जर्सी नम्बर 7 ओपन स्पाइक, कडा स्पाइक, उत्तिकै राम्रो डिफेन्स, पुनः स्पाइकको तयारी, कडा उत्कृष्ट जर्सी नम्बर 7 द्वारा पनि
क्या मिठो थापिदिएका छन्, क्या त्यो स्पाइक यार, what the spike यार, त्यो बबाल स्पाइक यार साथीहरू। 23-24।
अब मात्र एक चेन्जको आवश्यकता रामाजीलाई र पुनः एक चेन्जको आवश्यकता बराबरी मिलाउन आँपचौरलाई। 23 set point. Good receiving,
ओ तर यो सेभ गरिसकेका साथीहरू, आश्चर्य बनाइदिएका छन् साथीहरू यति बेला।
अत्यन्तै उत्कृष्ट प्लेसमेन्ट रहेको थियो जर्सी नम्बर 1 र सेट विनिङ स्पाइक अथवा प्लेसमेन्ट भन्न सक्छौँ हामीले यसलाई।
कुल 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 साथीहरू कुल। अब एक सेट चाहिँ थ्री स्टार रायमाझीले जितिसकेको छ। त्यो यतातिर एउटा चर्चित अनुहार छ उमेश सेन्चुरी, लक्ष्मण सुनार लगायतका खेलाडीहरू छन् यतातिर र जित्नुपर्ने खेल यो, तर केही छैन, तर खेल हो, फेरि बवालवाला छ, बवाल हुनेवाला छ साथीहरू है त।
आफ्नो टिमलाई एक सेट विजय गराउन सफल जर्सी नम्बर 1।
यो साथीहरू दोस्रो सेट है साथीहरू।
एकापट्टि सरी पोल बीको पोल बी तर्फको सेमिफाइनल खेल गइरहेको छ, जसमा एकापट्टि रोही क्षेत्र गाउँपालिका रिमुवा भर्सेस जुनिया भैरिया क्लब जिनिया बीच हुन गइरहेको छ र दुवै टिममा उत्कृष्ट खेलाडीहरूको उपस्थिति रहेको छ।
पहिलो सेटमा चाहिँ थ्री स्टार रायमाझीले जितिसकेको छ।
हामी अपेक्षा गरेका छौँ सेमिफाइनल खेल पनि निकै प्रतिस्पर्धात्मक हुनेछ भन्ने म अपेक्षा गरेको छु।
नम्बर 1-0
यसै गरी दोस्रो सेट पनि सञ्चालनमा आइसकेको छ, जसमा रायमाझी ग्रुपले पुनः एक अथवा खाता खोल्न सफल भएको छ। ब्याक सर्भर स्पाइक थियो भने आउट हुन सफल।
बल बाहिरिएको छ यति बेला।
रायमाझी ग्रुपले
नम्बर 2-0 लगातार अङ्क तालिकामा अङ्क प्लस पनि गरिरहेको छ यति बेला।
पहिलो सेटदेखि नै खेलमा मजबुत पकड लिइरहेको छ।
दोस्रो ठाउँबाट हामीले हातले छेक्न पाउँदैनौँ, त्यो नियम चाहिँ छ साथीहरू, त्यो छेक्न पाउँदैन क्या पछाडि,
रेफ्रीद्वारा सजेसन अथवा एडभाइस।
त्यो अघि अघि मात्रै छेक्न पाउँछ।
2-0 को अवस्था रहेको छ। वाइड स्पाइक, पुनः आउट स्पाइक,
नम्बर 3-0 त्यो अङ्क तालिकामा अङ्क प्लस पनि गरिरहेको छ थ्री स्टार रायमाझीले, तर निकै तातिरहेको छ खेल।
थोरै रेखाभन्दा बाहिर रहेको थियो अनफर्चुनेटली। 3-0 को अवस्था रहेको छ।
हजुर त्यहाँ ऊ त्यहाँ छन् हाम्रो भाइहरू, ऊ त्यहाँ भन्नु त, ऊ यहाँ यो उस पछाडि यो एउटा टेक्निक हुनसक्छ यो खेलमा। अब फेरि त्यो उमेश सेन्चुरीको स्पाइकलाई खराब झ्यापाएर दिएका छन् साथीहरू।
पुनः उत्कृष्ट जम्प रहेको थियो त्यहाँनिर रायमाझी ग्रुपद्वारा।
यो एकदम तातिरहेको छ माहौल यति बेला। थ्री स्टार रायमाझी त्यो लगातार अङ्क तालिकामा अङ्क प्लस पनि गरिरहेको छ।
4-0 को अवस्था रहेको छ।
4-0।
अझै पनि खाता खोल्ने प्रयासमा आप्सरलाई देख्न सक्छौँ। जर्सी नम्बर 11 को ओपन स्पाइक थियो र खाता खोल्न सफल।
नम्बर 1-4 1-4
1-4।
थियो कि रे ल्याइएन, हिजो यतै बसियो, बल कटिसक्यो साथीहरू।
उत्कृष्ट माइन्ड गेम्स
यहाँ अचम्म भयो साथीहरू। अङ्क नम्बर 5-1
जर्सी नम्बर 2
यो नपत्याउने खोलाले कहिलेका बगाउँछ भन्छन् साथीहरू, बगाइरहेको छ साथीहरू।
आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै रायमाझी ग्रुप
त्यो अडियन्सको चाहना चाहिँ आफूहरूको खेल अब्बल थियो भन्ने चाहना छ त्यो देख्दा, तर आउट भएको छ यति बेला।
रङ सर्भिस
नम्बर 2-5
2-5 र खेल अझै पनि जारी अवस्थामा देख्न सक्छौँ। खेल अझै पनि सकिएको अवस्था छैन।
त्यो खराब जवाब लगाइसकेका छन्। नम्बर 3-5 3-5।
खेल जति बेला पनि पल्टिन सक्छ। हामीले एक्सपेक्ट गरे अनुसार अथवा हाम्रो एक्सपेक्टेसन अनुसार यो खेल सञ्चालन भइरहेको हामी देख्न सक्छौँ अथवा प्रतिस्पर्धा भइरहेको हामी देख्न सक्छौँ। र पुनः आउट स्पाइक रहेको थियो त्यहाँनिर, रेखाभन्दा मात्र थोरै बाहिर रहेको थियो
नम्बर 4-5।
त्यो चाहिँ हाम्रो
र 4-5 मात्र एक नम्बर पछाडि
यो बेर खेल है गेम भनेको अहिले
मिड सेक्सनबाट स्पाइक थियो भने चान्स बल ओपन स्पाइक थियो भने अन्डरमा देखियो।
नम्बर 5 इक्वल।
5 बराबरी खेलमा कमब्याक गरिसकेको छ आप्सरले, बराबरीमा आइसकेको छ
नम्बर 5 बराबर है साथीहरू, तातिरहेछ है अहिले। अहिले आप्सोरले कमब्याक गर्ने एउटा अवसरमा छ साथीहरू, त्यो अवसर चुकाउनु हुँदैन।
र अति आवश्यक आप्सर भलिबल अति आवश्यक फाइनल सेटको लागि यो सेट जित्नै पर्नेछ।
त्यो फेरि त्यो अवसर चुकायो भने गेमबाट आउट हुन्छ साथीहरू।
चान्स बल उत्कृष्ट माइन्ड गेम्स अथवा टेक्निक प्रयोग गर्दै जर्सी नम्बर 11 खराब प्रहार गरे पनि एक पोइन्ट हो र टेक्निक युज गरे पनि एक पोइन्ट हो भन्दै टेक्निक युज गर्दै अहिले आप्सरका खेलाडी
6-5 खाली ब्लक छ साथीहरू यार।
बल डिफेन्स हुन असफल अथवा रिसिभ हुन असफल।
6 इक्वल 6 बराबर है साथीहरू अङ्क।
यसै गरी स्कोर रहेको छ 6 इक्वल।
या यो माइन्ड गेम छ साथीहरू, माइन्ड 7-6।
पुनः टेक्निक प्रयोग गर्दै
लाडाहरू पनि
नम्बर
आँपचौरका खेलाडी 7-6।
चेन्ज हान्न सकिन् त्यसले सुत्दा चेन्ज हान्नु
र दुवै टिमबाट
7 इक्वल 7 बराबर साथीहरू अङ्क।
बारम्बार प्रेसिङ्स अथवा ट्याक्टिक गेम्सहरू, माइन्ड गेम्सहरूको अवस्था हामी देख्न सक्छौँ।
त्यो एक सेट चाहिँ थ्री स्टार रायमाझीले रातो जर्सीले जितिसकेको छ साथीहरू है।
अब भनेको एग्रेसिभ स्पाइक्सको आवश्यकता आँपचौर भलिबललाई आफूलाई फाइनल सेटमा ल्याउनको लागि।
यो अङ्क तालिकामा अङ्क प्लस पोइन्ट गरेको छ आफूलाई, अङ्क 8-7,
पुनः प्लेसमेन्ट रहेको थियो सफ्ट ह्यान्डले अथवा सफ्ट टच रहेको थियो त्यहाँनिर जर्सी नम्बर 1। आफ्नो टिमलाई पहिलो सेट पनि जिताउन सफल भएको थियो जर्सी नम्बर 1। क्विक स्पाइकर अथवा मिडल ब्लकर अहिले पनि ब्लक गर्न सफल अथवा ब्लक आउट गराउन सफल।
8 बराबर।
आँपचौर भलिबल 8 इक्वल 8 बराबरको अवस्था रहेको छ।
क्या पावर थियो साथीहरू स्पाइकमा यार है, बजेको थियो साथी बुडुम गर्दै।
ब्लक आउट जर्सी नम्बर 9
नम्बर 9-8,
रायमाझीका खेलाडी 9-8।
चाहिँ
ओपन स्पाइक डिफेन्समा परिवर्तन भएको छ। चान्स बल आँपचौरलाई र हो या चान्स बल ओपन स्पाइक। अहिले भने रायमाझीतर्फबाट ओपन स्पाइक थियो भने रेखाभन्दा बाहिर।
बल बाहिर गएको छ यति बेला 8-9 बराबर साथीहरू, अङ्क 9 बराबर है। हजुर अहिले 1080 मेरोबाट हेर्नु भन्नु न च्यानलबाट। 10-9
कमब्याकको मुडमा अथवा आफूलाई फाइनल सेटको लागि प्रतिस्पर्धा गर्दै अथवा बेस्ट पर्फर्मेन्स देखाउँदै आँपचौर। र पुनः उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर।
हानिदिएका छन् फेरि लगातार 10 बराबर।
10 बराबर, 10 बराबर रहेको छ। वाइड स्पाइक र अनफर्चुनेटली अन्डर नेटमा पुग्यो
नम्बर 11-10।
र पुनः आँपचौरको खातामा एक नम्बर थप गर्दै 11-10 को अवस्था रहेको छ।
ए लाइभ क्लियर हुन्छ कि यसबाट हेर्न भन्नु के? यसबाट अहिले रेकर्ड मात्रै हो नि त, अपडेट आउँछ सङ्गीत मगरको च्यानलमा भनिदिनु न, अनि गजब भइहाल्छ। ल है साथीहरू, घेराभन्दा बाहिर यस 11 इक्वल
ब्लक आउट र सफल रायमाझी ग्रुप 11 बराबर।
हामीले सेयर गर्छौँ भनौँ न, त्यो पेजबाट सेयर हुन्छ
हजार असी हेर्नु
1080 मजाले गजबले। लु साथीहरू,
पुनः उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर ब्याक साइडबाट ओपन स्पाइकर आँपचौरका खेलाडी जर्सी नम्बर 9 र सर्भिस पनि जर्सी नम्बर 9 कै र 12-11 रहेको छ।
नम्बर 12-11।
फिगर चल्नु
र जर्सी नम्बर 4 रायमाझीका खेलाडी पनि ब्याक साइडबाट उत्कृष्ट स्पाइक अथवा प्लेसमेन्ट रहेको थियो त्यहाँनिर।
त्यो एउटा प्याट्टा बल थियो, तर प्याट्टा बलले नम्बर लिइसकेको साथीहरू अङ्क 12 बराबर,
12 बराबर। पुनः मिड सेक्सनबाट जर्सी नम्बर 14 को
13-12 है,
स्पाइक रहेको थियो र स्पाइक पनि चेन्जमा परिवर्तन भएको थियो र 13-12। पहिलोचोटि ब्लक भएको थियो भने दोस्रोचोटि ब्लक हुन सकेन
13 बराबर साथीहरू। अङ्क कसले जित्ने हो यो खेल थाहै छैन हामीलाई।
र त्यसको फाइदा स्वयं आफैलाई नै र 13 बराबर।
फेसबुकमा 1000 वर्ष हेर्न मिल्दैन,
फेसबुकमा होइन,
युट्युबमा गएर हेर्नु होला त भोलि देख्छ अथवा भोलि।
भोलि हुन्छ ढुक्क। ओहो अरे बल आइसकेको साथीहरू, एउटा अवसर बन्न सक्छ फेरि पनि।
गुड रिसिभिङ अथवा गुड डिफेन्सको
आहा क्या स्पाइक दिएका छन् यार, 14-13 लगातार पिटिरहेका छन्।
अवस्था रहेको थियो भने ठिकै राम्रो ब्याक साइडबाट जर्सी नम्बर 6 द्वारा उत्कृष्ट स्पाइक रहेको थियो।
माइन्ड गेम
14-13, एक नम्बरले अघि भने एक नम्बरले पछि आँपचौर। ओपन स्पाइक तिनवटा ब्लक रहेको थियो र छेक्न सफल।
क्या करप ज्याप छ लक्ष्मण सुनारको त्यो स्पाइक। ओए ओए
आउट स्पाइक फाइदा आप्चरलाई।
14 बराबर।
फाइनल सेटको लागि यो सेट अति आवश्यक, अति आवश्यक
हजुर
ठ्याक्कै छेकिदिने।
आप्चरलाई।
उसलाई उता राख्नुपर्ने, शीतल हुन्थ्यो उसलाई, अब ठिकै छ।
प्रेसिङमा परिवर्तन भएको थियो, चान्स बल, वाइड स्पाइक,
यो स्पाइक फेरि अर्को स्पाइक थियो, तर प्याट्टै स्पाइक छ साथीहरू।
फर्स्ट बल पुनः डिफेन्समा
आहा फेरि उस्तै स्पाइक, तर बाहिर यार, आउटलाइन छ यार साथीहरू, यार आउटलाइन स्पाइक छ साथीहरू।
रेफ्रीबाट आउटको सङ्केत।
अङ्क 15-14,
15-14 अवस्था रहेको छ।
15-14 साथीहरू अङ्क। फेरि टाइम आउट साथीहरू आप्सहरूबाट है त।
र यसै गरी दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउटको माग गर्दै
दर्शकलाई हेर्न सक्नुहुन्छ यो प्याराफिट, यो स्टेडियम पुरै भरिभरो छ साथीहरू। आज फाइनलका खेल केही चरणहरू बाँकी छन्, थुप्रै फाइनल खेलहरू छन् हामीसँग, त्यो फाइनल खेल पनि हामी अपडेट गर्नेछौँ।
आप्चर भलिबल
यो खेल निकै रमाइलो अनि प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ साथीहरू।
यस क्लबका सक्रिय सदस्यहरू
साथीहरू यहाँहरूले कमेन्ट चाहिँ हान्नुपर्छ है, किनकि 15-14 को अवस्था छ, कसले जित्ने हो त अत्तो पत्तो छैन साथीहरू।
पुनः खेल सञ्चालनमा आएको हामी देख्न सक्छौँ। रेफ्रीको सङ्केत मार्फत 15-14 को अवस्था रहेको छ। आप्चरको फर्स्ट स्पाइक, तिनवटा ब्लक रहेको थियो भने अनफर्चुनेटली पुनः फल हुन पुग्यो
अङ्क 16-15,
रायमाझी टु गुन्दारा।
किन नानु त ठुलो पिसहरू खोजेर कति चेन्ज गरेको, टेन्सन गर्नुहोस् न।
17-15 अहिले सेलाइसकेको छ है साथीहरू। अब त्यो अङ्क अगाडि बढिरहेको छ साथीहरू यार,
16-15 भएको छ स्कोर, 16-15 भएको छ। हामी यहाँनिर गइरहेको छौँ, 16-15 भएको छ।
नम्बर 16-15 है।
म पनि यहाँबाट कन्फ्युज भइरहेको थिएँ स्कोर बोर्ड राखेर, तर हामी यहाँबाट पनि काउन्ट गरिरहेको छौँ। 16-15 भएको छ है। कृपया स्कोर बोर्डमा बसिदिनु हुने भाइहरू।
वाह ओए ब्लक आउट अपिल गरिरहेका छन्,
बल आउट भएको थियो र 17-15 को अवस्था रहेको छ।
ब्लक आउट होइन क्या।
अपिल गरिरहेछन्, ब्लक आउटको अपिल गरिरहेछन् भन्ने हो।
कृपया कुनै पनि टाइम आउट नलिकन अपराध नगर्नु होला।
र 17-15 साथीहरू।
यो भनेको खेलाडीहरूको नियमभन्दा बाहिर गएको अवस्था हो अथवा हाम्रो अनुशासनभन्दा बाहिर गएको अनुशासनहीन खालको व्यवहार हो।
हानिदिन्छु एकछिन। के हुन्छ
ओ यस्तो ब्लक लगाइदिएका छन् यार, त्यस्तो करप झ्याप थियो साथीहरू त्यति बेला।
अन्डरनेट हुन पुगेको थियो त्यहाँनिर।
16-17 उमेश सेन्चुरीको यो ब्लक
16-17।
भन
बबाल लगाइदिएका छन् यार।
ए बिरुवास 16-17 गुन्दाराको 16 आप्चरको 17। अनि एक सेट खाइसक्यो गुन्दाराले, भन्न सकिन्न।
बल नियन्त्रणमा आएको देख्न सक्छौँ। बल कट्न सफल।
बल कट्न सकेन, कटाउनु पर्ने बल थियो यार।
थर्ड लाइनबाट फिङ्गरिङको प्रयोग थियो तर बल कट्न सफल।
18-16 दुई अङ्क अगाडि अप्सर अगाडि
18-16।
ल ल उमेशले हान्नै सक्नुहुन्छ।
बढेको साथीहरू यति बेला। बल बाहिरिएको छ यति बेला, अङ्क धेरै भइरहेको छ साथीहरू, 17-18 है।
सर्भिसमा सर्भिस घाटा पनि हुनसक्छ। खेल अन्तिम चरणतिर आइसकेको छ। खेल 20को नजिक आयो भने अन्तिम चरणतिरै हुन्छ सर, किनभने 25मा सकिन्छ नि।
त्यही हानिदिएका छन् यार।
ब्लक, उत्कृष्ट ब्लक थियो जर्सी नम्बर 14को।
यो अचम्मको खेल साथीहरू। 19-17 है,
19-17। मिड सेक्सनबाट उत्कृष्ट
18-19
बिट्विन the block spike रहेको थियो त्यहाँनिर मिडल स्पाइकर रायमाझीका खेलाडी। 18-19।
यता छैन सेन्चुरी
क्या थापिदिएका छन् साथीहरू।
आउट भइगयो।
चान्स बल र ब्लक गर्न सफल जर्सी नम्बर 11
नम्बर 20-18, 2 अङ्कको अन्तरमा खेल चलिरहेको छ साथीहरू।
ब्लक भएको छ अहिले भने आप्सरद्वारा 20-18। 2 नम्बरले लिड लिएको अवस्था देख्न सक्छौँ।
साथीहरू सिधै बल यहाँ आउँछ क्यामेरामा। अङ्क 19-20।
ब्लकलाई पछि पार्दै आफ्नो प्रहार अघि बढाउँदै जर्सी नम्बर 4 हुनुहुन्थ्यो भने 4को सर्भिस 19-20।
करब ज्याप लगाइदिएका छन् यार, अचम्मको करब ज्याप साथीहरू यार।
सिङ्गल ब्लक रहेको थियो 20 बराबर।
सिङ्गल ब्लक थियो यार, सिङ्गल ब्लक थियो यार।
खेल पूर्ण बराबरीमा आइसकेको देख्न सक्छौँ 20 बराबर।
20-20, 20-20 साथी, 20 बराबर है, सिङ्गल ब्लक यार। अब फेरि थ्री स्टार तातिरहेको छ यति बेला, थ्री स्टार रायमाझी
20 बराबर।
अब हेरौँ एक्सचेन्ज कसले गर्न सफल हुन्छ।
तातिरहेको छ।
ल ल
मिड सेक्सनबाट जर्सी नम्बर 14
21-20,
आउट थियो
मिडल स्पाइकर मिडल ब्लकर, योभन्दा अघिको खेलमा पनि उत्कृष्ट प्रदर्शन देखाएका थिए जर्सी नम्बर 14ले। अप्सरा खेलाडी अहिले पनि आफ्नो बेस्ट खेल प्रदर्शन गर्दै र पुनः
21 बराबर यार। के हो यो खेल त कडा भयो साथीहरू।
जस्तालाई त्यस्तै उतापट्टिबाट पनि मिडल स्पाइकर अथवा मिडल ब्लकर मिड सेक्सनबाट उत्कृष्ट स्पाइक 21 बराबर। प्रेसिङको तयारी थियो भने त्यहाँनिर जर्सी नम्बर 7को
यो 22-21 साथीहरू,
लेफ्टरै के फालेको कि
कडा ब्लक थियो।
मेन रिसिभ
22-21। Service jersey number 11 receive setting spike on the net.
23-21 साथीहरू यार।
Setting राम्रो थियो भने स्पाइक फाइनल बिच हुन गइरहेको छ, जसमा रेली क्षेत्र गाउँपालिका भर्सेस जुनिया भैरुवा क्लब जुनिया बिच हुन गइरहेको छ।
टाइम आउट साथीहरू, 23-21 है साथीहरू।
कृपया खेलाडी मित्रहरू कम तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। र टाइम आउट सकिसकेको छ।
24-21।
होल्डको इसारा अथवा बल क्यारीको
हातमा अडिएको साथीहरू अङ्क, सरी बल हातमा अडिएको साथीहरू, एक सेकेन्ड।
सङ्केत रहेको थियो उतानिर। सेट पोइन्ट 21, मात्र एक नम्बरको आवश्यकता आफूलाई फाइनल सेटमा लाग्नको लागि।
24-21
आप्सरलाई चान्स बल, आप्सरलाई र यो चान्स बल ओपन स्पाइक रेफ्रीद्वारा फाउलको इसारा, नेट टच हुन पुग्यो त्यहाँनिर।
साथीहरू, एक एक सेट भइसकेको छ, 15मा हुनेछ साथीहरू खेल है त।
र आप्सर भलिबल क्लबले पनि आफ्नो खातामा एक सेट दिन सफल भएको छ। अब भने फाइनल सेट एउटा टिम रहेको रहेछ पिचगीततर्फ, जसमा
यो खेल 15मा साथीहरू है त, फाइनल खेल साथीहरू। अब यो एक एक सेट भइसकेको छ है।
एक नम्बरमा दर्ता गर्न सफल ग्रिन बोर्डिङ स्कुल रहेको रहेछ खुला पिचगीत प्रतियोगितातर्फ, र दुई नम्बरमा दर्ता गर्न सफल महिला चेतना आमा समूह तथा आयोजक टोली रहेको रहेछ खुला पिचगीत प्रतियोगितातर्फ। दुईवटा टोलीको नाम आइसकेको छ यहाँ मसँग। र त्यसै गरी अझै पनि खुला पिचगीत प्रतियोगितातर्फ दर्ता फर्म खुलिरहेको अवस्था रहेको छ। कृपया दर्ता गर्न आउनुभएको छ र यो छैटौँ वार्षिक उत्सवमा समावेश हुन आउनुभएको छ भने कृपया स्टेजसम्म सम्पर्क गरिदिनु होला। र फाइनल सेट पनि सञ्चालन भएको हामी देख्न सक्छौँ, जसमा पहिलो सर्भिस गर्दै आप्चोर
ए ब्लक चाहिँ आउट भएको साथीहरू यार, माथि लगाइसकेको छ।
ब्लक आउट रहेको थियो। यसै गरी खाता खोल्न सफल रायमाझी 1-0।
1-0,
यो फाइनल सेट 15मा 15 अङ्कको रहेको छ, जसमा जुन टिमले 15 अङ्क पहिलो 15 अङ्क ल्याउँछ त्यही टिम नै फाइनलमा प्रवेश गर्नेछ।
नम्बर 2-0 फेरि अङ्क तालिकामा सरासर अङ्क भरिरहेको छ थ्री स्टार रायमाझीले।
2-0। गुड रिसिभिङ थियो, सेटिङ पनि गुड थियो भने स्पाइक पनि गुड, खाता खोल्न सफल आप्चोर 1-2।
नम्बर 1-2, What the spike.
पुनः उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर, ओपन स्पाइक।
खाली ठाउँ थियो साथीहरू। नम्बर 3-1,
खेल अझै सकिएको अवस्था छैन, बिगिनिङ स्टेजमै देख्न सक्छौँ र बिगिनिङदेखि नै आफूलाई खेलमा मजबुत पकड बनाउँदै रायमाझी ग्रुप भने पुनः उत्कृष्ट स्पाइक, ओपन स्पाइक थियो त्यहाँनिर जर्सी नम्बर 7।
नम्बर 2-3।
2-3 रहेको छ अवस्था।
ओहो, बल त पावर स्पाइक थियो तर बाहिर थियो।
स्पाइक आउट, 3 बराबर।
नम्बर 3-3, 3 बराबर।
अहिले भने बिगिनिङ स्टेजदेखि नै खेल बराबरीमा गइरहेको हामी देख्न सक्छौँ र लास्ट स्टेजतिर अन्तिम चरणतिर कसले कसलाई पल्टाउने हो र को फाइनलमा जाने हो र को सेमिफाइनलबाट
ओ करब झ्याप छ यार।
एलिमिनेट हुने हो, त्यो हामी खेलको अन्तिम चरणमै थाहा पाउनेछौँ।
4-3,
4-3 रहेको छ। उत्कृष्ट प्रेसिङ थियो त्यहाँनिर बिट्विन the block. 4 बराबरको अवस्था रहेको छ र एक टिमले अर्को टिमलाई एलिमिनेट गर्दै आफूलाई क्वालिफाई गर्दै अथवा आफूलाई फाइनलमा प्रवेश गर्नेछ अथवा ग्रान्ड फाइनलमा प्रवेश गर्नेछ, छैटौँ वार्षिक उत्सवको ग्रान्ड फाइनलमा।
नम्बर 4 बराबर। यो स्पाइक
उत्कृष्ट स्पाइक
5-4,
5-4।
यही बेला त्यसले तारेको
चान्स बल, चान्स बललाई सदुपयोग बनाउँदै माइन्ड गेम्स अथवा
6-4,
टेक्निक प्रयोग गर्दै रायमाझी ग्रुप 6-4।
नम्बर 6-4,
अब भने 2 नम्बरले लिड लिएको अवस्था रहेको छ। रायमाझीले भने यस्तै स्पाइक्सको आवश्यकता आफूलाई फाइनलमा प्रवेश गर्नको लागि आफूलाई रायमाझी ग्रुपको उत्कृष्ट खेल प्रदर्शन देख्न सक्छ भने आँपचौरको लागि आवश्यकता केही एग्रेसिभ स्पाइक्सको आवश्यकता, डिफेन्सको आवश्यकता, गुड सर्भिसको आवश्यकता।
नम्बर 5-6। बल बाहिरको छ, अङ्क 6 बराबर।
6 बराबर।
एउटै थियो
त्यो करब झ्याप परेको साथीहरू 7-6 है,
कुन टिमले कुन टिमलाई एलिमिनेट गर्दै आफूलाई क्वालिफाई गर्न पाउने त्यो अन्तिम चरणमै थाहा हुनेछ।
7-6 है साथीहरू अङ्क।
र स्पाइकको तयारी डिफेन्समा परिवर्तन भएको थियो भने ओपन स्पाइक र तीनवटा ब्लक,
करब झ्याप लाग्यो साथीहरू।
तीनवटा जोन ब्लक रहेको थियो त्यहाँनिर रायमाझी खेलाडीद्वारा।
7 बराबर।
7 इक्वल, 7 बराबर। Receive, setting, quick spike mid सेक्सनबाट जर्सी नम्बर 8 मिडल स्पाइकर।
ओ बबाल स्पाइक 8-7। ठाउँमा ग्राउन्ड चेन्ज भयो साथीहरू।
र खेलको नियमअनुसार 8 अङ्क आएपछि कोर्ट चेन्ज हुनुपर्ने रहेको थियो, जसमा दुवै टिमले कोर्ट चेन्ज गरिसकेको छ र आँपचौरको खातामा 8 अङ्क रहेको छ भने रायमाझीको खातामा 7। सर्भिस, रिसिभ, सेटिङ, स्पाइक थिएन त्यहाँनिर प्लेसमेन्ट थियो जर्सी नम्बर 4ले
यो बल यार 8 बराबर। यस्तो इजी बल आयो साथीहरू, तर उठ्न सकेन।
र 8 बराबर। सिचुएसन निकै क्रिटिकल देख्न सक्छौँ हामी, निकै जटिल देख्न सक्छौँ। दुवै टिमलाई एक एक चेन्जको आवश्यकता आफूलाई फाइनलमा प्रवेश गर्नका लागि।
बल इन्छ यति बेला 9-8।
9-8 र दुवै टिमले टर्न बाई टर्न पालै पालो एक एक चेन्ज गरिरहेको छ। त्यस कारणले नै नम्बर डिफेन्स हुन पुगेछ। ओपन स्पाइक र डिफेन्स हुन सफल 10-8। आँपचौरले खेलमा कमब्याक गर्दै अब भने आवश्यकता एक चेन्जको रायमाझीलाई खेलाडी सकिसकेको छैन।
10-8।
चान्स गलत सेटिङ, उत्कृष्ट स्पाइक, उत्तिकै राम्रो डिफेन्स, राइट स्पाइक, तर अनफर्चुनेटली लाइन टच हुन पुग्यो त्यहाँनिर
त्यो लाइन टच भइसक्यो साथीहरू। 9-10 है साथीहरू अङ्क।
र त्यसको फाइदा रायमाझीलाई 9-10। अब भने मात्र एक नम्बर पछाडि पुनः रङ सेटिङ,
त्यो उमेशलाई सेटिङ राम्रो मिलिरहेको छैन अहिले।
क्विक सेटिङ र बल आउट रहेको थियो।
11-9 साथीहरू।
11-9। प्रतिस्पर्धात्मक रूपमा खेल अघि बढिरहेको छ र आँपचौरदेखि पहिलो सब्सटिट्युसन जर्सी नम्बर 18को सब्सटिट्युसन रहेको छ र 11-9को अवस्था रहेको छ।
बल्ल लेफ्ट।
नम्बर 10-11।
र ब्लक ओभर the block रहेको थियो अहिले भने 10-11 मात्र एक नम्बर अथवा हामी बराबरीको अवस्था पनि भन्न सक्छौँ यसलाई। 10-11 ब्लक आउट 12-10।
12-10, 2 अङ्कको अन्तरमा साथीहरू खेल।
यो खेल 15 अङ्कमा समाप्त हुनेछ। 10 सरी 12-10 रहेको छ।
बल बाहिरिएको छ साथीहरू यो बेला।
सर्भिस रङ, घातक सर्भिस पनि हुनसक्छ यो आँपचौरलाई।
नम्बर 11-12।
11-12। अब जर्सी नम्बर 8को सर्भिस, ओपन स्पाइक
क्या करब झ्याप छ यार, क्या 12 बराबर अङ्क यार।
र 12 बराबर।
अब फेरि कसले जित्ने हो त? कन्फ्युजन साथीहरू, कमेन्ट गरौँ साथीहरू है फटाफट। सो टाइम आउट साथीहरू यति बेला आँपचौरबाट एकदम कन्फ्युजन छ साथीहरू।
र आँपचौर भलिबलले पनि आफ्नो फाइनल सेटको पहिलो टेक्निकल टाइम आउटको माग अथवा सदुपयोग गरिसकेको छ। 12 बराबर, दुईवटा 12 बराबर रहेको छ।
अङ्क 12 बराबर है साथीहरू अङ्क।
स्कोरको सिचुएसन निकै टक्कर रहेको छ, 12 बराबर।
ओ जमिन धस्काउँदै धस्काइदिएका छन् साथीहरू यार।
उत्कृष्ट
सो बवाल स्पाइक।
स्पाइक खेलका मिर शीर्षकबाट जर्सी नम्बर 8 र पुनः सब्सटिट्युसन जर्सी नम्बर 18 इन सरी आउट र जर्सी नम्बर 11 इन
13-12।
भविष्य
र सर्भिसमा जर्सी नम्बर 11 ओपन स्पाइक र ब्लक पुनः ब्याक साइडबाट र चेन्ज एक पोइन्ट
बल इन साथीहरू यार, 13 बराबर।
पुर्याउन सफल रायमाझी ग्रुपका जर्सी नम्बर 4।
अब के हुन्छ थाहा छैन साथीहरू यार, यो कन्फ्युजनको अवस्थामा साथीहरू अङ्क 13 बराबर।
13 बराबर, 13 बराबर।
यो 15मा सकिनेछ साथीहरू खेल।
अब कसले कसले जित्छ हामी प्रेडिक्ट गरेर हुँदैन।
यो पावर स्पाइक,
खेलको अन्तिम चरणमा
ओ तर गलत थियो यार, हातमा बल अडिएको थियो साथीहरू, तर यो हातमा बल अडिन पाउँदैन साथीहरू।
रेफ्रीबाट फाउलको इसारा,
थोरै समय बल हातमा अडिएको थियो, होल्डिङ थियो साथीहरू, त्यो थोडा होल्ड थियो।
म्याच पोइन्ट 13 रहेको छ।
14-13, 14-13को अवस्थामा अन्तिम अङ्क आँपचौरलाई साथीहरू यति बेला सर्भिसमा लक्ष्मण सुनार जर्सी नम्बर 7।
सेट पोइन्ट 13 रहेको छ। एकछिनको आवश्यकता, ब्लक ब्लक आउट।
यो what mind game साथीहरू, 14 बराबर।
14 बराबर, 14 बराबर रहेको छ। 14 बराबर रहेको छ। अब खेल 16मा सकिनेछ। जसले 16 अङ्क पहिलो सेट ल्याउँछ त्यसले नै विजय हुन्छ।
यो बल आउट भयो साथीहरू, उमेश सेन्चुरीको बल आउट छ साथीहरू।
अनफर्चुनेटली स्पाइक बाहिर थियो।
के हाने केटाहरू चाहिँ चाहिएको।
केटाहरूको हुटिङ बबालै छ है साथीहरू।
रायमाझी ग्रुपको 15 रहेको छ स्कोरिङतर्फ,
14-15को अवस्था साथीहरू, अङ्क
15 रायमाझी ग्रुपको र 14 आप्सरको।
साथी सरी अङ्क 15-14 है। हो भरिदिएका छन् 15 बराबर साथीहरू।
उत्कृष्ट 15 बराबर। अब भने 17मा गइसकेको छ खेल। अब खेल खेल्न जसले सामना अङ्क पहिलोचोटि ल्याउँछ धेरै खुसी हुन्छ।
यो खेल बबाल भएको छ साथीहरू, बबाल भइरहेको छ खेल 15 बराबर।
रिसिभिङ
यो मिसकम्युनिकेसन 16-15,
फेरि मिसअन्डरस्ट्यान्डिङ भन्न सक्छ यसलाई। अब भने म्याच 15, एक पोइन्टको आवश्यकता आप्सरलाई भने पूर्ण एक पोइन्टको आवश्यकता बराबरी ल्याउन।
त्यो एक अङ्कको आवश्यकता छ आप्सरलाई फाइनल पुग्नको लागि।
रायमाझीलाई
यो घातक सर्भिस छ यार, यो एकदम घाटा लाग्दो सर्भिस थियो साथीहरू।
घातक सर्भिस, अन्ततः फाइनलमा प्रवेश गर्नको लागि यो घातक सर्भिस पनि हुन सक्छ।
यो 16 बराबर, किनकि थ्री स्टार रायमाझीलाई यो खेल थ्री स्टार रायमाझीको पोल्टोमा पर्ने सम्भावना देखिएको छ।
खेलाडीहरू यसलाई पनि मध्यनजर गरिदिनु होला।
यो आउट गरिरहेका छन् साथीहरू,
16 बराबर। अब भने खेल 18मा गइसकेको छ।
यो बल दिएका छन्।
उत्कृष्ट त्यहाँनिर एउटा स्पाइक रहेको थियो, सेटिङ पनि राम्रो रहेको थियो जर्सी नम्बर 5 को।
17-16, 17-16 साथीहरू। अब एक रिसिभ तानेर एक स्पाइक दिनुपर्ने छ, त स्पाइक गएन भने गेम आप्सरको पोल्टोमा पर्नेछ।
17-16। Receive, setting, strike,
ए 17 बराबर, 17 बराबर।
quick strike mid सेक्सनबाट 17 बराबर। खेल 19मा पुगिसकेको छ। अब भने 19मा अङ्क ल्याउनु पर्नेछ।
ए बल बाहिरिएको छ यार, उमेश सेन्चुरीको
आउट रहेको थियो।
यो स्पाइक बाहिरिएको छ, उमेश सेन्चुरीको स्पाइक।
18-17, 18-17।
18-17, त्यो एक अङ्क, त्यो एउटा रिसिभ तान्नुपर्ने हुन्छ गेम जित्नको लागि, त गेम बराबरी गर्नको लागि, तर एक स्पाइक हान्नुपर्ने हुन्छ गेम जित्नको लागि। सो थ्री स्टार अब फेरि उमेशलाई नै थियो, तर त्यो एउटा अवसर बन्न सक्छ यार।
चार्ज बल रामाजीलाई
यो अवसर गुमाइसकेका छन् यार,
on the net.
यो अवसर गुमिसकेको छ साथीहरू।
र
यो थ्री स्टारले एउटा अवसर गुमाएको छ यति बेला, यो अङ्क गुमाइसकेको छ यति बेला।
गल्ती बारम्बार गल्ती गर्दै दुवै टिमले। खेल 20मा पुगेको छ। अब भने 20 अङ्क ल्याउनु पर्नेछ।
18 बराबर साथीहरू, 18 बराबर है।
18 बराबर। चार्ज बल जर्सी नम्बर 7
ओइ खाली ठाउँ यार।
बल रिसिभ हुन असफल। 19-18।
19-18 है, 19-18 है साथीहरू।
खेल निकै तातिएको देख्न सक्छौँ हामी। प्रतिस्पर्धा निकै कडा भइरहेको अवस्था रहेको छ। एक्सचेन्जको आवश्यकता, क्विक स्पाइक।
ओ त्यो 19 बराबर,
19 बराबर। अब भने 21 नम्बरमा गइसकेको छ खेल।
यो 19 बराबर है साथीहरू। यो 15मा आउने खेल 19 बराबर पुगिसकेको छ।
निकै कडा प्रतिस्पर्धा दुवै टिम र दुवै टिमले कुनै सानो मिस्टेक्सहरूले गर्दाखेरि
दुवैतिर एक एक सेट भइसकेको छ,
विपक्षी टिमको खातामा अङ्क थप हुन सफल भइरहेको छ। उत्कृष्ट स्पाइक, फाउल लाइनमा रहेको थियो स्पाइक।
इन भएको छ साथीहरू। 20-19, 20-19 को अवस्थामा साथीहरू,
20-19। जर्सी नम्बर 14 को सर्भिस
20-19 है साथीहरू।
14।
यो घातक सर्भिस।
यसै गरी
21-19मा गेम सकिएको छ।
आप्चरले दिनेछ आफ्नो यात्राले यो खेलमा
बल्ल बल्ल गेम सकियो साथीहरू। Thank you so much, सबैलाई धेरै धेरै धन्यवाद छ। सो फाइनल खेल कभरेज पनि गर्दैछु साथीहरू मैले यहाँबाट।
फाइनलमा प्रवेश गरेको छ अथवा ग्रान्ड फिनालेमा प्रवेश गरेको छ आप्चर भलिबल सङ्घ अथवा आयुष्मान होम्स खेलाडीले आप्चर भने।
सो सबैलाई धेरै धेरै धन्यवाद छ। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला साथीहरू। Thank you so much है त।